सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहेँ र हजुर सामु मैले थोरै भनाइ लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ अब बोल्नै मन लाग्यो र भन्नै मन लागेर तपाईँहरूसम्म छोटो भिडियो बनाइरहेको छु। र विशेष गरेर तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा यो प्रकृति नियम हो र विशेष गरेर हाम्रो जनावर र मानिसहरू कतिको चेतनशील छ भन्ने खालको कुरोहरूमा तपाईँलाई एक कुरो जोड्नु गइरहेको छु। र विशेष गरेर एउटा जङ्गल हुन्छ, त्यो जङ्गलमा तपाईँको ठुलो जङ्गल घनघोर जङ्गलमा तपाईँको हरेक किसिमको त्यहाँ जनावरहरू हुन्छ। त्यहाँ बाघ हुन्छ, स्याल हुन्छ, के अरे बाँदर हुन्छ, दुम्सी हुन्छ, तपाईँको हात्ती हुन्छ, तपाईँको हरेक किसिमको जनावर त्यहाँ हुन्छ जङ्गलमा, स्याल हुन्छ होइन। र त्यो जङ्गलको जनावरहरू बाघको समूह फाल्टै हुन्छ, स्यालको समूह फाल्टै हुन्छ, बाँदरको समूह फाल्टै हुन्छ, हात्तीको समूह फाल्टै हुन्छ इत्यादि सबै त्यो जति छ जनावर त्यो समूह समूह हुन्छ आफ्नो आफ्नो। र त्यो बाघको समूहमा स्याल गएर घुलमिल हुनसक्छ? सक्दैन। बाँदर घुलमिल हुनसक्छ? हात्ती घुलमिल हुनसक्छ? कोही सक्दैन। कि बाँदर र के अरे तपाईँको स्यालको समूह घुलमिल हुनसक्छ? सक्दैन। र उनीहरू फाल्टै फाल्टै हुन्छ। उनीहरू एक ठाउँमा घुलमिल भयो भने उनीहरूको अन्त्य निश्चित छ। कि उनीहरूको अन्त्य नै हुन्छ, कि अन्त्य हुनाले त्यहाँनिर विवाद हुन्छ, झगडा हुन्छ, उनीहरूको विचार मिल्दैन, नमिलेपछि एकले अर्कोलाई मार्ने काम हुन्छ र त्यसरी सिद्धिने काम हुन्छ। र उनीहरू यति चेतनशील छ त्यो जङ्गली जनावरहरू, तपाईँको बाघको समूह बाघै हिँडिरहेको हुन्छ, हात्तीको समूह हात्ती आफै हिँडिरहेको हुन्छ, स्यालको समूह स्याल, बाँदर इत्यादि जति जङ्गलमा तपाईँको चाहिँ जनावरहरू छ त्यो आफ्नो आफ्नो समूहमा हिँड्छ। कि उनीहरू यति चेतनशील छ कि हाम्रो समूहभन्दा अरू समूहमा मिसिनु हुँदैन भन्ने कुरो उनीहरू त्यति ज्ञान छ। कुरा बुझ्नु भएन कि? जङ्गली जनावरमा यति ज्ञान छ भने तपाईँ हामी त मानिस हो नि, होइन? अनि मानिसमा चाहिँ खै चेतना? हामी कहाँ कहाँ गएर मिसिरहेका छौँ, को कोसँग घुलमिल भइरहेका छौँ, त्यो घुलमिलको परिणाम तपाईँ हामीले दिनदाडै यो देशमा हामीले देखिरहेका छौँ। यो देश नेपालभित्र तपाईँ हामी कोसँग घुलमिल हुनुपर्ने, आफ्नो विचार कसलाई के अरे आदान प्रदान गर्नुपर्ने, यथार्थ कुरो कसलाई भन्नुपर्ने कसलाई नभन्नुपर्ने कुरोहरू तपाईँ हामी चेतना छ, दिमाग छ? यदि दिमाग हुने र तपाईँहरू चेतनशील भइदिएको भएदेखि त्यो जङ्गली जनावर जस्तो चेतनशील भएदेखि तपाईँको आफ्नै समूह हुन्थ्यो। कि एक समूहदेखि अर्को समूह घुलमिल भयो भने त्यसको अन्त्य निश्चित हुन्छ। त्यसले गर्दाखेरि विचार गर्नुहोला, तपाईँहरू चेतनशील प्राणी मानिस हो भने तपाईँहरूको आफ्नो समूह कुन हो त्यो समूह चिनेर त्यो समूहमा बस्नुहोला। विपरीत समूहमा तपाईँ घुलमिल हुनुभयो भने तपाईँको अन्त्य निश्चित छ भनेर म तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। कि जङ्गलको जनावर बाघसँग तपाईँको स्यालको समूह गएर घुलमिल भयो भने त्यसको अन्त्य निश्चित छ। त्यसै गरी मानिसहरूको पनि समूह आफ्नो आफ्नो हुन्छ। त्यो आफ्नो समूहमा तपाईँहरू मेजोरिटी मिलाउनु होला र अगाडि बढ्नु होला र आफ्नो समूहभन्दा विपरीत ध्रुवतिर गएर अर्को समूहसँग मिसिनु भने तपाईँको अन्त्य निश्चित छ भन्ने कुरो तपाईँलाई म जानकारी गराउँदै म तपाईँहरूबाट मेरो यो छोटो भनाइ राख्दै कस्तो लाग्छ विचार गर्नु होला तपाईँहरूले। तपाईँलाई यो मेरो भनाइ राख्दै तपाईँहरूबाट बिदा हुन चाहेँ। हस् त, नमस्कार।